Hello everyone, good morning, नमस्ते, सेवने फ्याकुलो। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो आजको न्यू डे न्यू ब्लगमा। र I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशाको साथमा है। र म पनि सन्चै छु हजुरको माया अनि सपोर्टले गर्दाखेरि है। र आज चाहिँ हामी जाँदैछौँ घर होइन। सो म चाहिँ आज रातभरि सुतेको छुइनँ, निन्द्रा नलागेर होइन। अन्त म बिहानको 4:30 सुतेको होइन, निन्द्रै नलागेको, खोइ कुनि के भएको भएको हो। अन्त यो भिडियो चाहिँ अलिक ढिलो आउनु छ है। अन्त यो चाहिँ दसैँ सकेर आउनु छ है। सो सबैजनालाई एडभान्समै ह्याप्पी दशहरा है। तपाईँहरू पनि दसैँ राम्रोसँगले मनाउनुहोस् होइन। अनि देश विदेशमा छरिएर बस्नुभएको सबैजनालाई ह्याप्पी दशहरा है। किनभने अब तपाईँहरूले पनि सबै आफ्नो घर फ्यामिली सबैजनालाई मिस गर्दै हुनुहुन्छ होला होइन। अब के गर्नु, काम त गर्नै पर्यो होइन। र पनि सबैजनालाई ह्याप्पी दशहरा होइन। अन्त त्यही हो, आज चाहिँ अब हामी जाने होइन। अब चाहिँ म नुहाइधुवाइ गर्छु किनभने मलाई अलिक टाइम लाग्छ है। सो भिडियोमा बनिँदै गर्नुहोस् होला है। हामीले चाहिँ हेर्नु न यो सामानहरू, यहाँ एउटा सामान यहाँ छ, अर्को सामान यहाँ छ, उतापट्टि पनि छ सामान हो। यत्रो धेरै सामान छ होइन। यो चाहिँ हामी बहिनीलाई पठाउँछौँ गाडीमा होइन। अन्त अर्को चाहिँ हामी लिएर आउँछौँ है। यहाँ ब्याकग्राउन्डमा त अलिकति साउन्ड आउँदैछ है, सो तपाईँहरूले त्यसलाई इग्नोर गरिदिनुहोस् होला होइन। सो भिडियोमा बनिँदै गर्नुहोस् होला है। सो अहिलेको लागि let's go. यहाँ मेरो बुढाले चाहिँ यहाँनिर सामान ऊ बेल्ट खोज्दैछ हो, बेल्ट खोज्दै गरे हो हिँड्नुको लागि। अन्त यहाँनिर पनि छ हाम्रो सामान हो। यहाँनिर नि घर त्यस्तो चेलीले भइरहेको छ होइन। के गर्नु अब यस्तो हुन्छ है हिँड्ने बेलामा। यहाँ हेर्नु चेलीले भइरहेको छ। यो चाहिँ हाम्रो मेरो लाउने लुगा हो। अन्त यहाँनिर पनि छ। सो हजुर भिडियोमा बनिँदै गर्नुहोस् होला है। अर्को चाहिँ यहाँनिर छ, अर्को पनि यहाँ धुमधाम प्याकिङ गर्दैछ
ए तपाईँको बेल्ट भन्दैछु नि मम्मी।
ऊ आफैले खोज्दैछ, यसले पनि यहाँनिर उ गर्दैछ, धुमधाम प्याकिङ गर्दैछ हो। सो हजुर भिडियोमा बनिँदै गर्नुहोस् होला है। सो अहिलेको लागि चाहिँ म बाई बाई। साथीहरू, म चाहिँ रेडी भएर पनि यहाँनिर आएको छु आङ्गीकोमा सामान दिनुको लागि हो। अन्त सामान छोडिराखेर अब हाटमा एक दुईवटा सामान किन्नु छ, तर अहिले चाहिँ हामी बदाम ल्याउनुको लागि आएको होइन। तर यिनीहरूले चाहिँ जुस खानुको लागि बसिरहेको छ हो। यहाँ भैयाले चाहिँ जुस बनाइदिँदैछ। यो चाहिँ मैले चाहिँ मोहितो मगाएको, अन्त उनीहरूलाई चाहिँ मौसमीको जुस खाने रे हो। अन्त आज सालबारीमा चाहिँ जाम हुँदै रहेछ। अन्त हिजोसम्म घाम लागिरहेको थियो, आज चाहिँ वेदर यस्तो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ हो। बिजोक हुन्छ होला स्कुटीमा। यहाँ राखिदिएको छु ल पैसा 100 है। तपाईँहरू पनि यहाँ ट्राई गर्नुहोस् होला, GS life juice. So अब चाहिँ मेरो आउँदैछ यहाँ, मेरो चाहिँ आयो यहाँनिर। सो म एकपल्ट टेस्ट गर्छु ल कस्तो छ। ठिकैको, अलिकति टेस्ट गराउनु न।
खाना राम्रो छ।
तपाईँ जस्तो मिठो छ। कसरी छ? खाना अलिक।
बलगम जस्तो बनाउँछ।
अलिक मिल्दो रहेछ है।
कतै बाँकी।
साथीहरू घर जाउँ भनेको हिँड्ने बेलामा पानी आएर अड्कियो हौ। छ्या, यस्तो डरलाग्दो पानी पर्दैछ, my God. हेर्नु न साथीहरू, यो पानी आएको, आम्बो कत्रो हावा पानी आउँदैछ, कसरी जानु? स्कुटीमा जाउँ भनेको जानुपर्ने छ हो। यहाँ हेर्नु न यस्तो पानी आउँदैछ, हावा चल्छ त्यस्तै, मर्ने रहेछ है पानीले त। हेर्नु कसको लुगा पनि ऊ पर सुकिरहेको रहेछ हौ, मस्त लुगा सुकिरहेको रहेछ, कस्तो यस्तो डरलाग्दो। हिँड्ने बेलामा पानी पर्छ हौ, के हो हौ।
साथीहरू अहिले पानी रोकेर म तपाईँहरूसँग जोडिनेछु फेरि पनि। सो अहिलेको लागि बाई बाई। सो साथीहरू हामी चाहिँ अब निक्लेको घरबाट होइन। अहिले यस्तो डरलाग्दो पानी परेको कि भर्खर पानी रह्यो हो, र पनि पानी चाहिँ पर्छ होला है। अन्त अब चाहिँ हामी निक्लेको किनभने एकदम ढिलो भइसक्यो। अहिले कति बज्यो, 1:30 भइसकिसक्यो हो। सो अब चाहिँ निक्लेको है। सो ऊ मेरो बुढा र ऊ चाहिँ गइसकिसक्यो है। सो अहिलेको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु, भरे पुगेर एकैचोटि भेट्नेछु हजुरहरूसँग है। So bye. So साथीहरू हामी चाहिँ यहाँनिर अहिले यहाँ खरसाङको उयसमा बसिरहेको छौँ है। यस्तो डरलाग्दो हामी चाहिँ भिज्यो, रेनकोट लगाएको थियो उसले, रेनकोट लगाएर पनि हेर्नु न डल्लै भिजिरहेको छ बिचरा। मेरो हालत हेर्नु यहाँ रेनकोट चाहिँ थिएन, मैले इमर्जेन्सी रेनकोट किनेको, अघि मैले भिडियो गरौँ भनेको थिएँ कि तर भिडियो गर्नु चाहिँ पाइनँ। सो अहिले भेटौँ ल, बाई बाई। सो साथीहरू हामीहरू चाहिँ यहाँनिर एकछिन वेदर राम्रो देखेर चाहिँ फोटो खिच्नुको लागि बिसाएको हो। हेर्नु न यस्तो दामी भइरहेको छ वेदर हो। ए वेदर सँगसँगै हामी पनि इन्जोय गरेको होइन। यस्तो भोक लागिरहेछ, खाना खाऊँ भनेको, दसैँले गर्दा सबै रेस्टुरेन्ट बन्द रहेछ हो। अब सुकेमा पुगेर है यहाँ बुढा चाहिँ ऊ स्कुटी नै पुसिँदैछ, स्याहारिँदैछ हो। यहाँ ऊ माथि कहाँ देखेको होला है। सो ओके साथीभाइ हो, अहिले पुगेर भेट्छु ल, बाई। हामी चाहिँ यहाँनिर I love Mirik आइपुग्यो होइन। अन्त साह्रै भोक लागेको चाहिँ अब चाहिँ हामी अलिकति खाजाहरू खाऊँ भनेर चाहिँ यहाँ रोकिरहेको छु हो। अन्त यहाँनिर कस्तो दामी उयो वेदर भइरहेको छ, मतलब कस्तो दामी भ्यू देखेको हेर्नु न। वाउ, यो रुखले छेरेछ, उतापट्टि झन् दामी थियो हो। हेर्नु न कस्तो दामी। हामी चाहिँ अहिले साथीहरू थर्बु कमान पुग्यो है। माथिलाई अन्त एकछिन रोकेको, यस्तो थाक्यो कि आमा मेरो हेर्नु मफलर पनि के भएछ भएछ, यस्तो चिसो आम्बै टाउकोहरू दुखेको जस्तो भयो मलाई त। कस्तो दामी देखिरहेको छ पछाडि हेर्नु भ्यू। उसले चाहिँ यहाँनिर ज्याकेट लगाउँदैछ हौ, जाडो भएर। जाडो भयो अहिले चाहिँ। ओके साथीहरू अहिले सुकेमा पुगेर भेट्नेछु, बाई भनिदिनु।
बाई।
अहिले चाहिँ साथीहरू हामी चाहिँ यहाँनिर फाटक आइसकिसक्यौँ। यहाँ हामीलाई ल्याउनुको लागि आइरहेको छ दादा, यता भाउजू। यहाँ हामी चाहिँ यहाँ यस्तो भइरहेको छौँ, जाडोले कामेर थरथर भइरहेको छ हो। अन्त हुन्डु चाहिँ आइपुगेको छैन, त्यसको गाडी नै आइपुगेको छैन। हामी यहाँनिर आएर पर्खिरहेको छौँ, हामीभन्दा छिटो हिँडेको तर आइपुगेकै छैन हो। 7 बजिसकिसक्यो हो, आइपुगेकै छैन। ओके साथीहरू अहिले भेटौँ ल।
सो साथीहरू हामी चाहिँ फाइनली घर आइपुगिसक्यो है। बिचरा भाउजू चाहिँ हामीलाई ल्याउन आएको थियो, थाकेर अत्तु भएर बसिरहेको छ। अनि यहाँ मम्मीले नानीलाई खाना दिँदै थियो होइन। यो चाहिँ दादाको छोरी, मलाई चाहिँ बिचरा निनी आउँछ भनेर पर्खिरहेको थियो हो। अनि यहाँनिर चाहिँ निनी है, निनीलाई पनि मैले नमस्ते गरेँ है। अनि यहाँनिर चाहिँ एकदम भाइले उयो फोन हेर्दै थियो र चाहिँ मैले चाहिँ यसमा चाहिँ भोइस कभर गरेर हालेको होइन, टाउको गनाएको। अन्त त्यही हो साथीहरू है। अन्त आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई है, कमेन्ट गरिदिनुहोस् होला है। सो आजको भिडियो यति नै। So bye bye, thanks for watching, love you guys, good night.